लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं।
नमस्ते, स्वागत गर्न चाहन्छु तपाईँ हाम्रो आफ्नै आर्य अमृत युट्युब च्यानलमा। माननीय सभासद सरिता गिरीज्यू, जुन हिसाबले हजुरले इन्डिया र चीनलाई नसोधिकन नेपालको नक्सा किन हामीहरूले चाहिँ सार्वजनिक गर्ने भन्ने खालको चाहिँ जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले आज हेर्ने हो भने चाहिँ नेपालमा हरेक तह तब्काका व्यक्तिहरूले तपाईँको विरुद्धमा चाहिँ यहाँनिर आवाज उठाइरहेका छन् र यो स्वाभाविक रूपमा आवाज उठ्नु पनि स्वाभाविक हो। किन भन्दाखेरि जुन हिसाबले तपाईँले चाहिँ हिन्दी भाषा प्रयोग गर्नुभयो र तपाईँले जुन मधेसीहरूको निमित्त यो भाषा प्रयोग गरे भनेर भन्नुभयो, तपाईँको यो भाषाको सन्दर्भमा म के आफ्नो अभिव्यक्ति दिन चाहन्छु भन्दाखेरि जुन हिसाबले तपाईँले हिन्दी भाषा प्रयोग गर्दै यो मधेसीको भाषा भनेर लाद्न खोज्दै हुनुहुन्छ, हिजोका मधेस आन्दोलनको चाहिँ जुन अवस्था हेर्ने हो भने जुन मधेसलाई चाहिँ टुक्राएर चाहिँ इन्डियामा गाभ्नका निमित्त तपाईँहरूको चाहिँ जुन तारजाम देखिएको छ, त्यही तारजाम अनुरूप तपाईँहरूले चाहिँ आफ्नो मधेसीहरूको चाहिँ आफ्नै मातृभाषा छ, उहाँहरूले नेपाली नबोले पनि उहाँहरूले मैथिली बोल्नुहुन्छ, थारूहरूले आफ्नै भाषा बोल्दछन्, भोजपुरी बोल्दछन्, तर पनि तपाईँले चाहिँ हिन्दी भाषा नै प्रयोग गर्ने यो एकदमै स्पष्टसँग देख्न सकिन्छ कि तपाईँ कोद्वारा कहाँबाट परिचालित हुनुहुन्छ भन्ने कुरो। तपाईँले जुन हिसाबले चाहिँ हिजोका दिनमा चाहिँ मधेसलाई चाहिँ टुक्राएर चाहिँ इन्डियामा गाभ्ने जुन षड्यन्त्रहरू भएको थियो, त्यही षड्यन्त्र अनुरूप चाहिँ आज तपाईँहरूले चाहिँ जुन हिसाबले चाहिँ संसद भवनमा एउटा गरिमामय देशको चाहिँ एउटा संसद भवन जस्तो स्थानमा चाहिँ गएर आफ्नो नेपाली भाषालाई लात हानेर चाहिँ जुन इन्डियाको राष्ट्रभाषा हिन्दी भनेर चिनिन्छ त्यस भाषालाई चाहिँ प्रयोग गर्नुले पनि यो स्पष्टसँग हामीहरूले बुझ्न सक्दछौँ कि तपाईँहरू नेपाली नाम मात्रको नेपाली, तर तपाईँहरूको भित्री मनसाय चाहिँ नेपाललाई टुक्राउने जुन हालतमा पनि मधेसलाई टुक्राएर इन्डियामा गाप्ने र त इन्डियालाई चाहिँ देखाउनका निमित्त तपाईँहरूले यो प्रपञ्च रचाइरहनु भएको छ कि हामीहरू नेपाली होइनौँ, इन्डिया नै हौँ भनेर चाहिँ तपाईँहरूले देखाउनका निमित्त यो हिन्दी भाषा चाहिँ संसद भवनमा प्रस्तुत गरिरहनु भएको छ। र म तपाईँलाई अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि हिजो इन्डियाले चाहिँ जुन हिसाबले चाहिँ नेपालको जमिन आफ्नो नक्सामा गाभेर चाहिँ जुन नक्सा प्रस्तुत गर्यो, त्यो नक्सा प्रस्तुत गर्दाखेरि के नेपाललाई सोधेको थियो, के चाइनालाई सोधेको थियो, चाइनासँग परामर्श लिएको थियो, नेपालसँग परामर्श लिएको थियो? छैन भने हामीहरूले चाहिँ जमिन चाहिँ आफ्नो नक्सामा देखाउनका निमित्त चाहिँ किन हामीहरूले चाइना र भारतलाई सोध्नु पर्यो? के का निमित्त हामीहरूले सोध्नु पर्यो? त्यो सोध्न कुनै आवश्यक छैन। आफ्नै देशको नक्सा चाहिँ प्रस्तुत गर्नका निमित्त कुनै देशलाई सोधिराख्नु आवश्यकता छैन, परामर्श लिइरहनु आवश्यकता छैन। यदि परामर्श लिइरहन आवश्यक थियो भने हिजो इन्डियाले जुन नेपालको भूमि मिचेर चाहिँ आफ्नो नक्सा प्रस्तुत गर्दै गर्दाखेरि नेपाललाई सोध्ने गर्दथ्यो र चीनलाई पनि सोध्ने गर्दथ्यो, तर त्यो भएको अवस्था छैन। त्यस अवस्थाले गर्दाखेरि नेपालले कुनै पनि अर्थमा चाहिँ चीन र भारतसँग यो आफ्नो नक्सा प्रस्तुत गर्नका निमित्त परामर्श लिइरहनु आवश्यक छैन। र अर्को कुरो तपाईँलाई म स्पष्टसँग बताउन के चाहन्छु भन्दाखेरि जुन हिसाबले भारतीय मिडियाहरूमा चाहिँ आज प्रचारबाजी भइरहेको छ, यो भिडियो हेरे पश्चात तपाईँले स्पष्टसँग बुझ्न सक्नुहुनेछ कि इन्डियाले कुन अर्थले चाहिँ नेपाललाई हेर्दछ, कुन अर्थले बुझ्दछ।
तो उस सीमा को लेके ये टेरिटोरियल जो नेशनलिज्म है, जो है ना सीमा का एक राष्ट्रवाद, वो भारत और नेपाल के बीच में बिल्कुल बेमानी है।
यो देखिरहँदाखेरि पनि तपाईँले चाहिँ यो कुन अर्थले तपाईँले बताइरहनु भएको छ कि हामीहरूले कुनै पनि हाम्रो नक्सा प्रस्तुत गरिराख्दाखेरि चाहिँ इन्डियालाई सोध्नु पर्यो भने तपाईँले कुन अर्थले बताइरहनु भएको छ? इन्डियाले हिजोका दिनदेखिबाट आजका दिन र भोलिका दिन पनि जुन हिसाबले नेपाललाई हेर्ने जुन आँखा छ त्यो आँखा हेर्ने हो भने हामीहरूले इन्डियाले कुनै पनि हालतमा नेपाललाई चाहिँ राम्रो भएको, विकास भएको, नेपाल समृद्ध भएको, नेपाल आफ्नो भाइ सरह आफ्नो रोटीबेटीको जुन सम्बन्ध रहेको भन्नेको जुन किसिमको चाहिँ उसले भाषा प्रयोग गर्दाखेरि यो कुनै पनि भाषा अन्तर्गतको कामै गरेको छैन इन्डियाले। हामीहरूले स्पष्ट रूपले बुझ्न सक्दछौँ इन्डियाको व्यवहार जुन हिसाबले नेपाललाई देखाइरहेको छ त्यो एकदमै तुच्छ रहेको छ र हामीहरूले चाहिँ हाम्रो जमिन मिचिराख्यो भन्दाखेरि पनि चाहिँ इन्डियाले हामीहरूले बेइमान गर्यो, नेपालले बेइमान गर्यो भनेर यस्तो किसिमको ती भाषा प्रयोग गरिरहेको छ। यो भाषा चाहिँ हामीहरूले हेर्दा हेर्दै पनि चाहिँ आफैले आफैलाई चाहिँ अझै चाहिँ इन्डियाकै गुलाम गरिरहनुपर्छ भन्ने चाहिँ हामीहरूलाई लाग्दैन। जुन हिसाबले तपाईँले चाहिँ संसद भवनमा भन्नुभयो कि हामीहरूले इन्डियाकै अझै गुलामी गर्नुपर्छ भन्ने किसिमले जुन हिसाबले तपाईँले चाहिँ वक्तव्य दिनुभयो, जुन किसिमले तपाईँले चाहिँ प्रचारबाजी गर्नुभयो, बयानबाजी गर्नुभयो, त्यो बयान एकदमै नितान्त रूपमा चाहिँ सम्पूर्ण नेपालीहरू 3 करोड नेपालीहरूको चाहिँ अस्मितामाथि खेलवाड गर्ने किसिमको चाहिँ जुन तपाईँले चाहिँ प्रचारबाजी गर्नुभयो, यसका विरुद्धमा चाहिँ अब सम्पूर्ण नेपालीहरू चाहिँ आवाज उठाइरहेका छन् र तपाईँको विरुद्धमा पनि चाहिँ यहाँनिर ठुलो किसिमको चाहिँ हङ्गामा मचिरहेको छ। यस्ता किसिमका चाहिँ प्रचारबाजी, मिडियाबाजी र बयानबाजी नगर्नु होला आगामी दिनहरूमा भनेर तपाईँलाई यसै भिडियो मार्फत पनि म भन्न चाहन्छु। र जुन हिसाबले इन्डियाले चाहिँ नेपाललाई चाहिँ एउटा एकदमै तुच्छ नजरले हेर्ने काम गरिरहेको छ, इन्डियालाई पनि चाहिँ नेपालीहरूले चाहिँ अब सबक सिकाउन पर्ने अवस्था आइसकेको छ। यदि हामीहरूले अब अझै पनि मौन रहने हो भने चाहिँ नेपाललाई चाहिँ दोस्रो भुटान बनाउन चाहिँ इन्डियाले बेर लाउँदैन। यही अर्थले चाहिँ इन्डियाले आफ्नो हरकतहरू अगाडि बढाइरहने हो भने नेपाल एक दिन चाहिँ अवश्य पनि दोस्रो भुटान हुने।